रेणु दाहाललाई समर्थन गरेकै कारण, उहाँको राम्रो कामलाई समर्थन गरेकै कारण तपाईँको घरमाथि त्यो आगजनी भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई कहीँ कतै?
त्यो पनि अलिअलि फ्याक्टर हुनसक्छ।
तर त्यो मात्रै पनि होइन।
तर भाइ, राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि घर छोड न भाइ, मैले भने नि घर मात्रै होइन, मेरो शरीर नै मलाई मार्छन् भने पनि म चाहिँ सपोर्ट गर्न तयार छु। म ज्यान दिएर रेणु दाहालले जित्नुपर्छ भने पनि म त्यो पनि म चाहिँ तयार छु। शरीरमा एक थोपा रगत रहन्जेल म रेणु दाहालको समर्थनमा, सपोर्टमा, यस्तो महान नारीको सपोर्टमा रहनुपर्छ भन्ने पनि म तयार छु। हामीसँग केही पनि रहेन भन्ने थियो। मैले उनलाई भनेको थिएँ, अब यो घर रहन्न है हाम्रो, हामी घरबाट निस्किँदै गर्दाखेरि यो घर अब हाम्रो अब रहन्न, अब हामीसँग केही पनि रहन्न, तिमीसँग म छु, छोराछोरी छन् होइन, यति भएपछि तिमीलाई पुग्छ, म तिमीलाई रुखको फेदमुनि पनि लगाएर चाहिँ म खुसीसँग राख्न सक्छु भनेर हामीले अन्तिमपटक त्यो घरलाई माया मारेर हिँडेको। आज हामीसँग त्यो बाँकी रह्यो नि, त्यो हाम्रो चाहिँ नाफाको प्रपर्टी भन्दा पनि हुन्छ होइन। लोभ छैन क्या भाइ, जिन्दगीमा केही लोभ छैन।
दाईलाई चाहिँ
यो पार्टीमा नरहेर, रेणु दाहालको सपोर्टर नभएर म अर्को पार्टी प्रवेश गरेको भएदेखि म यही क्षेत्रमा सायद म चुनाव लड्थेँ होला नि त।
त्यो अफर पनि आयो होला नि, आउनु होइन?
म अहिले भनिनँ त्यो कुरा होइन। म अहिले चुनाव जुनसुकै क्षेत्रबाट लड्यो भने म लडेको भए पनि मैले चुनाव जित्दैन थिएँ। अहिलेको यही चुनाव, यो सङ्घीय चुनाव म आफू उम्मेदवार बनेर जहाँबाट लडे पनि म चुनाव जित्ने स्थिति थियो।
भाउजू, त्यो घर जल्दा चाहिँ दाईलाई चाहिँ दाईको सोचाइ चाहिँ के थियो? दाईले तपाईँहरूलाई सम्हाल्ने र तपाईँहरूले दाईलाई सम्हाल्ने अवस्था नै थियो होला। दाईको अवस्था चाहिँ के थियो त्यति बेला? दाईले के भन्नुहुन्थ्यो त्यति बेला?
दाइले त हामीलाई नै सम्झाउनुहुन्थ्यो, अब न त जे हुनु भइसक्यो, अब यो सम्पत्ति जानु गइसक्यो, तर पनि फेरि जोड्न सकिन्छ यसलाई न त भनेर सम्झाउनुहुन्थ्यो मलाई र बाबु नानीलाई।
प्रेम सम्बन्ध चाहिँ कसरी सुरु भयो त?
फेरि यो चुनावी माहौलमा अहिले यो कुरा नगरौँ।
के भन्नु, पाँचकुने तारा अङ्कित जस्तो पनि लाग्यो मलाई यो साडीको डिजाइन चाहिँ। यो डिजाइन कसले गर्यो? कसरी आज तपाईँले यो कसरी गेटअपमा आउनुभयो तपाईँ?
यो डिजाइन, साडीको डिजाइन चाहिँ दाइले गर्नुभएको हो, अनि यो
ओ
हेर न,
दिदीको सपोर्टको लागि चाहिँ मैले लगाएको।
हजुर। अनौपचारिक भेट हुँदा रेणु दाहाल र तपाईँहरूको के विषयमा कुराकानी हुन्छ अलि बढी?
होइन, हाम्रो त्यस्तो केही खासै कुरा हुँदैन,
सामान्य हाँसन्चो बिसन्चोमा।
सामान्य नै हो, त्यो त त्यही हो।
मान्छेलाई के लागेको छ नि यो ओहो भन्ने लागेको छ कि होइन,
ओ हामी अब सामान्य जस्तो हामी गफ हुन्छ त्यस्तै त हो नि।
दाईसँगै तपाईँ पनि पुरै रेणु दिदीलाई जिताउने अभियानमा हुनुहुन्छ।
एकदम हजुर, एकदम दिदीलाई जिताउनु पर्यो नि जसरी नै।
के कारणले?
यति धेरै काम गरिरहनु भएको छ दिदीले, सबैको लागि हेर्नुहुन्छ, दिदीलाई जिताउनु पर्यो सब भन्ने अभियानमा यो आज साडी लगाएर आएको।
हजुर। अब श्रीमान श्रीमती भइसकेपछि सामान्य मनमुटाव अथवा झैँ झगडा परिवारमा पनि हुन्छ, अलिक बेसी
जुनसुकै परिवारमा हुन्छ होला, तर हाम्रो हुँदैन,
हुँदैन।
तर हाउ छैन कि
हुँदैन।
ए
त्यस्तो के उहाँप्रति उहाँले नि मलाई त्यो रिस गर्ने पनि हुँदैन, कसैसँग बोल्यो यताउता भनेर नि हुन्न, मेरो पनि हुँदैन, काम नै उहाँको त्यही हो त।
अहिले लाइफमै झगडा भएको छैन बिहेपछि?
छैन, छैन, त्यस्तो छैन,
16 वर्ष हो भाइ बिहा गरेको होइन, एक पटक पनि छैन कि।
सामान्य मनमुटाव पनि भएको छैन?
कहाँ हो नि भनेको त्यो नि।
छैन।
अब सोसियल मिडियामा मेरो विषयमा त अन्टसन्ट पनि आइराखेका हुन्छ, मेरो विषयमा त चारित्रिक कुराहरू पनि लिएर के के भनेर चाहिँ लेखिराखेका हुन्छन् होइन, फेरि प्रमाण फेरि केही पनि हुँदैन फेरि होइन, कहिले के के भनेर चाहिँ इन्टरभ्यू पनि आइराखेका हुन्छ नि। यहाँसम्म कि उनलाई र मलाई भाँड्ने प्रकारका यदि सोसियल मिडिया हेऱ्यो भने त उनको रूपमा त आजको आजै डिभोर्स हुनुपर्ने स्थिति हो कि भाइ।
ए
सोसियल मिडियामा म विरुद्ध आएको आक्रमण, म विरुद्ध लगाएको आरोप आक्षेपहरूलाई लिएर कुरा गर्ने हो भने अहिलेको अहिले नै उसले त्यो चाहिँ डिभोर्स पेपरमा साइन गरेर हिँड्नुपर्ने स्थिति छैन। रेणु दाहालकै पक्षमा म यति धेरै खुलेर यति धेरै मरिमेटेर लाग्नुको पछाडिको कारण यही हो कि उहाँको इमान्दारिता, यही हो कि यो ठाउँलाई उहाँले इमान्दार ढङ्गबाट होइन, निस्वार्थ ढङ्गबाट जुन प्रकारले चाहिँ डेभलपमेन्टको क्षेत्रमा काम गर्नुभयो नि, विकासको क्षेत्रमा काम गर्नुभयो नि, भरतपुरलाई एउटा चाहिँ विकासको एउटा चाहिँ रोल मोडल बनाउनु भयो नि, एउटा नारी जसले चाहँदाखेरि चाहिँ यत्रो गर्न सक्नुहुँदो रहेछ भन्ने भएर उहाँको। तर मलाई एउटा कुरामा दुःख चाहिँ के लागिरहेको छ भने घरै बसेर रेणु दाहालले आफ्नो प्रचारात्मक कार्यक्रम चाहिँ सम्पन्न गरेर चुनाव जित्नुपर्ने स्थितिमा अहिले चाहिँ खेत खेतमा कुद्नुपर्ने, रोड रोडमा कुद्नुपर्ने, गाडीमा कुदै कुदै गर्ने र अनवरत रूपमा चाहिँ घाम पानी चाहिँ नभनिकन, यत्रो धुलो धुवा चाहिँ नभनिकन हिँड्नुपर्ने जुन स्थिति आएको छ, यसले चाहिँ मलाई अलिअलि दुखित बनाएको छ होइन। उहाँ सँगसँगै म आज 1.5 महिनादेखिबाट चुनावी अभियानमा छु। अस्ति एउटा चाहिँ बर्थडेमा मैले एउटा साडी चाहिँ मगाइदिएको थिएँ उनलाई इन्डियाबाट, त्यही हो
भाउजूले दिएको कुनै त्यस्तो?
के थियो नभनिकन।
होइन। भाउजूले दिएको मसँग दुईवटा गिफ्ट छ, एउटा छोरा एउटा छोरी।
दाई चाहिँ अब भनौँ न पत्रकारिता हुँदै कतै न कतै पोलिटिक्ससँग जोडिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, मलाई चाहिँ राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ छ है।
हजुर।
उहाँले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ।
दाईको चाहिँ तपाईँलाई के के कुराहरू मनपर्छ? बानी बेहोरादेखि चाहिँ फिजिकल स्ट्रक्चरमा जाउँ न। सुरुमा चाहिँ बानी बेहोरा भन्नु पर्यो।
ह्याबिटहरू त उहाँको सबै ठिक छ। यस्तो हो नि त, अब मलाई त्यो बानी पनि हुनसक्छ नि त उहाँको, त्यही भएर ह्याबिटहरू सबै मनपर्छ। त्यो उहाँलाई पनि सायद मनपर्छ होला मेरो।
अनि फिजिकल स्ट्रक्चर चाहिँ के मनपर्छ दाईको हेर्नुहोस् त।
दाइको सबै ठिकै छ,
अलि विशेष चाहिँ के?
विशेष आँखा नै हो।
आँखा। आँखा चाहिँ एकदम मनपर्छ तपाईँलाई।
आँखा र एकदम उहाँले लेख्नुहुन्छ नि स्ट्याटसहरू लेख्ने तरिका चाहिँ एकदम मनपर्छ एकदम।
लेखाइहरूसँग उनी प्रभावित छन्।
अब भाउजूको चाहिँ के मनपर्छ त? तपाईँले पनि भन्नु पर्यो अब त।
उनको सबैभन्दा एउटै चिज हो मलाई सबैभन्दा बेसी चाहिँ मनपर्ने, फेरि प्रत्येक श्रीमतीहरूको यो कुरा हुनुपर्छ, मलाई उनको चाहिँ म प्रतिको केयरिङ चाहिँ मलाई मनपर्छ।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट र आज हामी चितवनमा छौँ। चितवनको क्षेत्र नम्बर 3 मा खास गरी रिपोर्टिङको क्रममा पत्रकार सन्तोष देउजा र उहाँको जीवनसङ्गिनी अनुष्का देउजालाई हामीले यति बेला भेटाएका छौँ र उहाँहरूसँग आज हामी केही रमाइलो कुराकानी सँगसँगै केही निर्वाचन लक्षित कुराकानी गर्नेछौँ। सर्वप्रथम अब उहाँहरूलाई स्वागत गरौँ, त्यसपछि अरू कुराकानी गर्दै जाउँला। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हस्, प्रेम लगायत सम्पूर्ण साथीहरूलाई चितवनमा म पनि हार्दिक स्वागत गर्न चाहन्छु। कस्तो भइराखेको छ चितवनमा बसेर, ठिकै पनि भइरहेको होला।
एकदमै राम्रो अनि रमाइलो पनि हैन, काम पनि गर्दैछौँ। साथै आज तपाईँहरू दुवैजनालाई यहाँ भेट्न पाइयो, एकदमै खुसी छौँ हामी सबैजना।
हस्, thank you, thank you.
Okay, अब सन्तोष दाईको कुराहरू त अब धेरै कुराहरू मिडियामा आइ नै रहेको छ होइन। अब भाउजूबाटै सुरु गर्दा राम्रो होला कुराकानी होइन।
हुन्छ हुन्छ,
जस्तो सन्तोष देउजा भन्न बित्तिकै आम नेपालीले सबैले चिन्नुहुन्छ के होइन। सन्तोष देउजा दाईसँग जोडिन पाउँदा अथवा हुन्छ नि उहाँलाई श्रीमानको रूपमा पाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
त्यो त म त आफूले आफूलाई भाग्यमानी ठान्दछु होइन।
हजुर,
उहाँको साथ सपोर्ट नै मेरो लागि ठुलो कुरा हो। एकदम खुसी लाग्छ उहाँ जस्तो श्रीमान पाउनुमा।
दाईलाई कस्तो लाग्छ?
म पनि खुसी नै छु, म पनि खुसी नै छु।
हजुर।
मैले त धेरै पटक भन्ने गरिरहेको छु, आज भाइहरूले मलाई चाहिँ चिन्नुभएको कारण पनि र आज म जुन ठाउँमा जे जे छु यसको पछाडि चाहिँ 50% भन्दा बढी हिस्सा चाहिँ उनको छ। त्यसैले उनी जस्तो श्रीमती पनि प्राप्त गर्नु पनि मेरो लागि एउटा भाग्यको कुरा हो, सौभाग्य हो।
अब तपाईँहरू दुवैजना जस्तो मिडियामा पनि आइराख्नुहुन्छ, टिकटकहरू पनि होइन हामी हेरिराख्छौँ। त्यो हिसाबले गर्दाखेरि धेरैले उदाहरणीय जोडी होइन, एउटा के भन्छ रोल मोडलकै रूपमा पनि लिन्छ कि तपाईँहरूको जोडीलाई। त्यो देख्दा चाहिँ कस्तो लाग्छ भाउजूलाई? जस्तो कति मिलेको जोडी, कस्तो राम्रो जोडी होइन, सँगसँगै अब बाबु नानीहरूको पनि टिकटक देखिन्छ, त्यसमा अझ धेरै प्रशंसा आउँछ। भाउजूलाई चाहिँ कस्तो लाग्छ त्यो देख्दा?
त्यो त हाम्रो मिलनलाई हामीले देखाउन खोजेको हो नि। हाम्रो अब केही पनि लुकेको छैन नि त, सबै मिडियामै देखिरहेकै छ।
हजुर।
हाम्रो साथ सपोर्ट हो त्यो चाहिँ।
दाइलाई चाहिँ
एउटा कुरा चाहिँ ठ्याक्कै भाइले सोध्न खोजेको कुरा थोरै म अलिकति चाहिँ उनलाई बुझ्ने गरी बताउँछु। यो चिज अब रोल मोडल हुनको लागि हुन्छ नि, यो नमुना जोडी हुनको लागि चाहिँ धेरै कुराको फ्याक्टरहरू काम हुनुपर्दो रहेछ। सुरुमा चाहिँ दुईजना बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्दो रहेछ। हामी विवाह भएको लगभग कति 16 वर्ष भयो, 16, अब छोरी नै 15 वर्ष भइसक्यो भनेपछि 16 वर्ष भयो हाम्रो बिहे भएको, मलाई हिजो जस्तो लाग्छ होइन। 16 महिना 16 दिन अगाडि बिहे जस्तो लाग्छ। आज पनि म नयाँ नै चाहिँ दुला हो जस्तो लाग्छ मलाई, अनुभूति हुन्छ, भर्खरै फिल हुन्छ मलाई होइन।
भर्खरको फिल हुन्छ।
मलाई कति पहिला बुढो फिल हुन्छ भने नि, जब मेरो अगाडि छोरी हुन्छ नि, जब मेरो अगाडि छोरा हुन्छ नि, त्यतिबेला चाहिँ ओहो बुढेसकाल लाज क्या जस्तो लाग्छ। त्यो अब श्रीमती हुँदाखेरि त म त अहिले नै बिहे गरेँ जस्तो लाग्छ नि मलाई। अहिले अब हेरौँ न होइन, अहिले लो त भन्दाखेरि नेपाली समाज अनुसार चाहिँ ठ्याक्कै अब अहिले चाँडो विवाह गर्ने संस्कार त भयो नै होइन, तर विवाह गर्ने उमेर चाहिँ हाम्रो चाहिँ यो हो अहिले होइन। त्यो हिसाबले पनि 16 वर्षको यो दौरानमा अब उनकै मुखबाट चाहिँ सुन्न म चाहन्छु कि होइन, मसँगको रिलेसन कस्तो छ त नि होइन,
कस्तो छ भाउजू? जनता जान्न चाहन्छन् भन्नु पर्यो।
एकदम राम्रो छ। मैले चाहिँ उहाँको हरेक कुराहरू बुझ्छु, त्यो भन्नुभन्दा अगाडि बुझ्छु। हुन त हामी सँगै यत्रो वर्षसम्म बसेको भएर पनि होला, त्यो केही कुरा भन्न लाउनुहुन्छ नि उहाँले, त्यो मैले अलिक ठ्याक्कै अगाडि बुझ्छु कि सुरु सुरुमा त त्यति बुझ्दिनँ, अहिले चाहिँ ठ्याक्कै बुझ्छु।
झगडा कतिपटक परेको छ, कुटाकुट कतिपटक भएको छ, रिसाएर माइत कतिपटक गएको सोध न।
झगडा त हाम्रो पर्दैन, त्यस्तो केही छैन, त्यस्तो त केही छैन।
जस्तो अब म त्यसमै आउँदै थिएँ। जस्तो अब चाहिँ जस्तो खास गरी अब मनपर्ने कुराको बारेमा कुराकानी गरौँ। जस्तो दाईको चाहिँ तपाईँलाई के के कुराहरू मनपर्छ? बानी बेहोरादेखि चाहिँ फिजिकल स्ट्रक्चरमा जाउँ न। सुरुमा चाहिँ बानी बेहोरा भन्नु पर्यो।
ह्याबिटहरू त उहाँको सबै ठिक छ। यस्तो हो नि त, अब मलाई त्यो बानी पनि हुनसक्छ नि त उहाँको, त्यही भएर ह्याबिटहरू सबै मनपर्छ। त्यो उहाँलाई पनि सायद मनपर्छ होला मेरो।
अनि फिजिकल स्ट्रक्चर चाहिँ के मनपर्छ दाइको हेर्नुहोस् त?
दाइको सबै ठिकै छ,
अलि विशेष चाहिँ के?
विशेष आँखा नै हो।
आँखा? आँखा चाहिँ एकदम मनपर्छ तपाईँलाई।
आँखा र एकदम उहाँले लेख्नुहुन्छ नि स्ट्याटसहरू लेख्ने तरिका चाहिँ एकदम मनपर्छ।
हो।
लेखाइहरूसँग उनी प्रभावित छन्।
एकदम
अब भाउजूको चाहिँ के मनपर्छ त? तपाईँले पनि भन्नु पर्यो अब त।
उनको सबैभन्दा एउटै चिज हो मलाई सबैभन्दा बेसी चाहिँ मनपर्ने, फेरि प्रत्येक श्रीमतीहरूको यो कुरा हुनुपर्छ, मलाई उनको चाहिँ म प्रतिको केयरिङ चाहिँ मलाई मनपर्छ। आज म जे छु नि उनले मलाई केयर गर्छिन् जसरी होइन, सानो सानो कुराहरूमा, जस्तो म चाहिँ अब अफिसबाट के अरे घरबाट कहाँ निस्किन खोजिरहेको छु नि भने मैले भने मेरो अगाडि सबै चाहिँ चट्ट मिलिसकेको हुन्छ कि, म अब तयारी हुनुपर्ने चिज ट्याक्क अगाडि चाहिँ मिलिसकेको हुन्छ।
के अरे?
उनले जतिसुकै व्यस्त भएर अरू अरू काममा व्यस्त भए पनि टक्क अगाडि चाहिँ मलाई फेरि त्यो चिटिक्क चाहिन्छ होइन, हरेक चिजहरू होइन, त्यो चाहिँ पहिल्यै पहिल्यै मिलिसकेको हुन्छ। अघि उसले भन्यो नि के मैले उहाँको चाहिँ पहिल्यै थाहा पाउँछु भन्ने नि भनेको के नि, अब यो पछि यो हुँदैछ भने थाहा हुन्छ कि मलाई भने म प्रतिको एउटा केयरिङ नै प्रेम भाइ एकदमै आज त्यही कारणले म यहाँ छु।
दाइले चाहिँ कतिको केयर गर्नुहुन्छ हजुरलाई चाहिँ?
एकदम दाइले नै गर्नुहुन्छ। मैले केही भन्नुभन्दा पहिला नै ल्याइदिइसक्नुहुन्छ सामानहरू पनि, हरेक कुराहरू पनि बुझ्नुहुन्छ।
ए जस्तो अघि दाइले आफैले पनि भन्नुभयो झैझगडाको कुराहरू होइन। अब श्रीमान श्रीमती भइसकेपछि सामान्य मनमुटाव अथवा झैझगडा परिवारमा पनि हुन्छ, अलिक बेसी
जुनसुकै परिवारमा हुन्छ होला, तर हाम्रो हुँदैन,
हुँदैन?
तर हाउ छैन के,
हुँदैन।
ए
त्यो यस्तो के उहाँप्रति उहाँले नि मलाई त्यो रिस गर्ने पनि हुँदैन, कसैसँग बोल्यो यताउता भनेर नि हुन्न, मेरो पनि हुँदैन। काम नै उहाँको त्यही हो त।
अहिले लाइफमै झगडा भएको छैन बिहेपछि?
छैन, छैन, त्यस्तो छैन,
16 वर्ष हो भाइ बिहा गरेको होइन, एक पटक पनि छैन के।
सामान्य मनमुटाव पनि भएको छैन?
कहाँ हुने भनेको
छैन।
ए
उनको फुपू हुनुहुन्छ यहाँ अगाडि छेउमा, ए के अरे काकी हुनुहुन्छ होइन, उनको आफ्नो काकी यहीँ अहिले यही गाउँमा चाहिँ उहाँको चाहिँ घर हो
ए हजुर, हजुर,
त्यो कहिले कहिले त झगडा पर्दैन हुन्थ्यो जस्तो लाग्छ कि
होइन। होइन होइन
हुँदै हुँदैन कि, त्यस्तो हुँदै हुँदैन। ठ्याक्कै मेरो कुरा नि बुझिहाल्नुहुन्छ, उहाँको कुरा नि मैले बुझिहाल्छु, बुझ्ने भएपछि त्यस्तो हुँदैन रहेछ।
यस्तो हुन्छ कि भाइ, अब मैले के गर्छु भने नि, जस्तो भाउजू रिसाउनु थाल्नुभयो अलिअलि के कुरामा उनलाई के कुरा मन पर्दैन थाहा छ मलाई, के कुरा मनपर्छ थाहा छ कि मलाई, अनि उनलाई चाहिँ मन नपर्ने कुरा त्यो भइराखेको छ भने म उठेर हिँडिदिन्छु, बुझ्यो नि।
ए
उनी अब अलिअलि अलिअलि अलि मुड अफ छ है, मुड अफ छ भनेपछि म ट्याक्क हिँडिदिन्छु।
सुइको पाइहालिन्छ।
अनि त्यहाँबाट अनि फेरि त्यसको 2-3 घन्टापछि आउँछु म फर्केर, अनि आएर अनि मैले चाहिँ सँगै बसेर सायद कमै मात्रै फ्यामिलीमा हुन्छ होला, मैले मिटिङ बस्छु घरमा अब भनेर चाहिँ बोलाउने हो, समीक्षा छोराछोरी ट्याक्क राखेर होइन, के कुरामा त्यो असमझदारी कायम हुनु लाग्ने बित्तिकै के गर्छु मैले त्यो मिटिङ राख्छु, यता पुरै औपचारिक मिटिङ सुरु हुन्छ त्यहाँ, मिटिङ राखेर यो कुरा यो, यो कुरा यो, यो कुरा यो, यो यसले हामीलाई यसले हानि गर्छ, यसले हामीलाई फाइदा गर्छ, यो कारणले मैले यो यो कुराको निर्णय गरेँ, म तिमीले सोध्न पाइनँ त्यो बेलामा, यो यो भयो।
समीक्षा हुन्छ त्यो।
त्यति भएपछि त्यहाँ हाम्रो असमझदारी के के कुरामा अलिक असमझदारी हुन थाल्यो भने त्यो कुरा क्लियर भएपछि सकियो।
त्यही त मैले अघि अन्तर्वार्ताकै क्रममा भन्नाले ओपनिङकै क्रममा चाहिँ रोल मोडेल अथवा नमुना जोडी भनेको थिएँ, त्यो सरस्वतीको बास रहेछ सायद होइन, निस्कियो त्यो साँच्चीकै रहेछ। अहिले आएर कुरा गर्दा थाहा भयो कि तपाईँहरूको।
हरेक चिज भाइ, जस्तो नि अब सोसियल मिडियामा मेरो विषयमा त अन्टसन्ट पनि आइराखेको हुन्छ, मेरो विषयमा त चारित्रिक कुराहरू पनि लिएर के के भनेर चाहिँ लेखिराखेका हुन्छन् होइन, फेरि प्रमाण फेरि केही पनि हुँदैन फेरि होइन, कहिले के के भनेर चाहिँ इन्टरभ्यू पनि आइराखेको हुन्छ नि। यहाँसम्म कि उनलाई र मलाई भाँड्ने प्रकारका यदि सोसियल मिडिया हेऱ्यो भने त उनको रूपमा त आजको आजै डिभोर्स हुनुपर्ने स्थिति हो कि भाइ।
ए
सोसियल मिडियामा म विरुद्ध आएको आक्रमण, म विरुद्ध लगाएको आरोप आक्षेपहरूलाई लिएर कुरा गर्ने हो भने अहिलेको अहिले नै उसले त्यो चाहिँ डिभोर्स पेपरमा साइन गरेर हिँड्नुपर्ने स्थिति छैन। तर के अरे हरेक चिज उसलाई थाहा छ फेरि हरेक चिज चाहिँ मैले उसलाई सोध्छु, उसलाई मैले जानकारी दिन्छु, उसलाई मैले भन्छु होइन। त्यो ढङ्गको हाम्रो रिलेसन भएको कारणले गर्दाखेरि चाहिँ आजसम्म हामी चाहिँ अनवरत रूपमा चाहिँ एकदम ह्याप्पी फ्यामिली। भाइहरूले पनि यसो हेर्न सक्छ मेरो सोसियल मिडियामा टिकटकमा मेरो छोरी मसँग नाचिरहेको हुन्छ, मेरो छोरो मसँग नाचिरहेको हुन्छ हो नि।
हो नि।
पछि छोराछोरी पनि यस्तो फ्यामिलीहरू चाहिँ छन् कि मेरो होइन, मसँग डर त अब डराइहाल्छन् नै, तर फेरि कस्तो प्रकारको डर भन्ने मैले गल्ती गर्न हुन्न है भन्ने प्रकारको डर मात्रै हो उनीहरूलाई। त्यसबाहेक त मेरो छोराछोरी त साथी हुन् जस्तो लाग्छ मलाई त। अझ झन् अब छोरी र आमाको त अब त पुरै एउटै कपडा लाउने, एउटै तपाईँको चाहिँ जुत्ता सुत्तादेखि लिएर हरेक चिज अहिले त किन्न परेको छैन। एक जोड गेन्जी किनेपछि एक फेरामा चाहिँ आमा छोरी बाबाले पालो पालो चाहिँ लाए पनि हुने जस्तो भइसक्यो, साथी जस्तो भइसक्यो उनीहरू। भनेपछि अहिले चाहिँ हाम्रो समग्र परिवार नै के चाहिँ त्यो ढङ्गको छ भाइ। अब के सोध्नु,
भनेपछि तपाईँहरूको यो 16 वर्षे यात्रा चाहिँ अनवरत रूपमा राम्रो सम्बन्ध साथ चलिरहेको छ होइन? जस्तो दाइले आजसम्म तपाईँलाई दिनुभएको जस्तो यो चाहिँ एकदमै राम्रो छ उपहार भन्ने हुन्छ नि, त्यस्तो कुनै सरप्राइज अथवा त्यस्तो कुनै बहुमूल्य गिफ्ट हुन्छ नि, के सम्झना लायक त्यस्तो कुनै पल?
प्राइज भन्दा पनि उहाँको त माया नै हो सबैभन्दा ठुलो।
हजुर, सबैभन्दा ठुलो त्यही हो।
प्रेमले सोध्न खोजेको चाहिँ कुनै भौतिक वस्तु कुनै किनिदिएको
वस्तु भन्दा त्यस्तो त अब धेरै छन्, अब त्यो के भनिसकेँ होइन होइन, मलाई त याद चाहिँ छैन
लगाउने कुरामा
हजुर, लगाउने कुरामा।
कि त्यति। लगाउने कपडाहरूमा त कोट प्यान्टहरू होला सायद महँगो चाहिँ
हजुर हजुर, जस्तो
उनलाई मैले चाहिँ अब मलाई मन परेपछि त्यो मैले प्राइस चाहिँ प्रायः हेर्दिनँ होइन।
लिइदिनु भएको, हेर्नुहुन्न।
उनलाई मैले चाहिँ त्यस्तो धेरै एउटा चाहिँ मन लाग्छ त्यो मनिष राईको एउटा डिजाइनर उहाँ मनिष राईले बनाइदिनु भएको एउटा ड्रेस होला अलि धेरै महँगो भएको, र अस्ति उहाँको उनको बर्थडेमा
यस्तो छ, त्यस्तो साह्रै सस्तो भन्ने नै हुँदैन, प्रायः महँगै ड्रेसहरू लिनुहुन्छ, त्यही भएर पनि त्यति नभएको मलाई चाहिँ।
उनले लगाएको चिजमा फेरि हो। र अस्ति एउटा चाहिँ बर्थडेमा मैले एउटा साडी चाहिँ मगाइदिएको थिएँ उनलाई इन्डियाबाट, त्यही हो।
भाउजूले दिएको कुनै त्यस्तो गिफ्ट
मैले केही गिफ्ट दिएको छैन दाइलाई, उल्टै दाइसँग पैसा मागेर दिने हो।
दिनु हो र?
अनि
नै दाइसँगै मागेर दिए पनि तपाईँलाई चाहिँ उहाँले दिएको कुनै त्यस्तो, जस्तो अब तपाईँ त चिटिक्क परेर गेटअप पनि तपाईँको राम्रो हुन्छ नि।
भाउजूले
एकचोटि औँठी चाहिँ बनाइदिएको थिएँ नभनिकन।
होइन भाउजूले दिएको मसँग दुईवटा गिफ्ट छ, एउटा छोरा एउटा छोरी। त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो उपहार हो। उनले दिएको मलाई उपहार एउटा छोरा एउटा छोरी, त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो उपहार हो।
अब यस्तो उदाहरणीय जोडीको अब प्रेम सम्बन्ध चाहिँ कसरी सुरु भयो त? कसले तपाईँले प्रपोज गर्नुभयो कि भाउजूले प्रपोज गरेर सुरु भयो कि दाइ के भयो?
यो त धेरै अगाडि धेरै मिडियाहरूमा आइसकेको छ। प्रपोज त मैले गरेँ नि
फेरि यो चुनावी माहौलमा अहिले यो कुरा नगरौँ।
भन्नाले दाइले I love you नै भनेर प्रपोज गर्नुभएको थियो कि केही सिम्बोलिक केही गर्नुभएको त्यस्तो केही?
होइन, त्यो नभन, त्यो विषयमा नभन मैले।
हो। अब मैले नै भने I love you भने म लभ पारेँ, भगाएर लिएर गएँ, सिन्दुर हालेँ, बिहे गरेँ, दुईवटा छोराछोरी भइसके। अब अहिले हामी यहाँ छौँ। ल
ओके, अब जस्तो अब अलिकति चुनावकै विषयमा कुराकानी गरौँ। भाउजू चाहिँ सजिएर आउनु भएको छ होइन, अब के भन्नु, पाँचकुने तारा अङ्कित जस्तो पनि लाग्यो मलाई यो साडीको डिजाइन चाहिँ। यो डिजाइन कसले गर्यो, कसरी आज तपाईँले यो कसरी गेटअपमा आउनुभयो तपाईँ?
यो डिजाइन, साडीको डिजाइन चाहिँ दाइले गर्नुभएको हो,
ओ
हेर न,
अनि यो दिदीको सपोर्टको लागि चाहिँ मैले लगाएको।
हजुर, ए भनेपछि दाईसँगै तपाईँ पनि पुरै रेणु दिदीलाई जिताउने अभियानमा हुनुहुन्छ।
एकदम हजुर, एकदम दिदीलाई जिताउनु पर्यो नि जसरी नै।
के कारणले?
यति धेरै काम गरिरहनु भएको छ दिदीले, सबैको लागि हेर्नुहुन्छ, दिदीलाई जिताउनु पर्यो सब भन्ने अभियानमा यो आज साडी लगाएर आएको।
हजुर, के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ रेणु दिदीको?
दिदीले के कुरा राम्रो लाग्छ भन्नु,
उहाँको डेभलपमेन्टको विषय नै हो, उहाँले गर्नुभएको विकास।
त्यही भन्ने, उहाँले गर्नुभएको विकासकै विषयमा भनौँ न।
हजुर,
अब ठाउँ ठाउँमा विकास गरिरहनु भएको छ, यो बाढी पीडितहरूको लागि काम गरिरहनु भएको छ, त्यही राम्रो लाग्छ।
जस्तो हजुरहरूको पनि अब भरतपुर महानगरमै होइन घर चाहिँ, तपाईँहरू पनि अहिलेको मतदाता हो खास?
ओ
होइन, म चितवन क्षेत्र नम्बर 2 को मतदाता हो।
हामी चाहिँ दुईको हो।
हजुर।
उहाँ 3 बाट चाहिँ लडिरहनु भएको छ, मेरो भरतपुर 7 मा घर हो। र म खासमा अब रेणु दाहाल मैले अब फेरि चुनावको आसपास छ, मैले आफ्नो अभिव्यक्तिहरू त्यस साह्रो दिइरहेको थिइनँ, तर उहाँको अभियानको एउटा क्याम्पेनिङमा रहेको व्यक्ति भएको हिसाबले स्वाभाविक रूपले उहाँको पक्षमा म बोल्ने नै भइहालेँ। तर रेणु दाहालकै पक्षमा म यति धेरै खुलेर यति धेरै मरिमेटेर लाग्नुको पछाडिको कारण यही हो कि उहाँको इमान्दारिता, यही हो कि यो ठाउँलाई उहाँले इमान्दार ढङ्गबाट होइन, निस्वार्थ ढङ्गबाट जुन प्रकारले चाहिँ डेभलपमेन्टको क्षेत्रमा काम गर्नुभयो नि, विकासको क्षेत्रमा काम गर्नुभयो नि, भरतपुरलाई एउटा चाहिँ विकासको एउटा चाहिँ रोल मोडल बनाउनु भयो नि, एउटा नारी जसले चाहँदाखेरि चाहिँ यत्रो गर्न सक्नुहुँदो रहेछ भन्ने भएर उहाँको कर्मले नै गर्दाखेरि मैले उहाँलाई चाहिँ हार्न नसकेर उहाँ जतिको व्यक्तिलाई जिताइरहने पाप लाग्छ, उहाँलाई अन्याय हुन्छ भन्ने भएर नै म आज उहाँको सपोर्टको लागि उहाँलाई जिताउनु पर्छ भन्ने अभियानमा एउटा अभियन्ताको रूपमा चाहिँ म लागिरहेको छु। र मलाई के आशा छ भने चितवन क्षेत्रबाट 3 का जनताले चाहिँ उहाँलाई अत्याधिक बहुमतको साथ विजय गराउनुहुनेछ, किनभने उहाँलाई भोट नदिनु पनि कारण केही पनि छैन, उहाँलाई हराउनु पनि कारण केही पनि छैन। र आज यो जनलहर, यो तारामय चितवन क्षेत्र नम्बर 3 भइरहँदाखेरि चाहिँ यस्तो लागिरहेको छ कि खासमा चुनाव चाहिँ चितवन क्षेत्र नम्बर 3 मात्रै भइरहेको छ कि यो देशको चुनाव भन्ने चाहिँ त्यो अनुभूति भइरहेको छ। किनभने यहाँ सामान्य ढङ्गको चुनाव चाहिँ भइराखेको छैन, किनभने एउटा विकासवादी नेत्रीलाई विकासवादी नेतृलाई यति धेरै घेराबन्दी गरेर देशी विदेशी शक्तिहरूले चाहिँ चलखेल गरेर उहाँलाई हराउनको लागि यति ठुलो षड्यन्त्र हुँदा हुँदाखेरि पनि आज चितवनवासीहरू चाहिँ चितवन क्षेत्र नम्बर 3 का जनता चाहिँ उर्लिएको जुन प्रकारको हामी दृश्य देखिरहेका छौँ, यसले गर्दाखेरि उहाँको विजय त सुनिश्चित भइसकेको छ। अब फागुन 21मा चाहिँ मतदान गर्न जाने मतदाताहरूले चाहिँ उहाँलाई चाहिँ तारा चिन्हमा छाप लगाएर जिताउनु हुनेछ नै। तर मलाई एउटा कुरामा दुःख चाहिँ के लागिरहेको छ भने घरै बसेर रेणु दाहालले आफ्नो प्रचारात्मक कार्यक्रम चाहिँ सम्पन्न गरेर चुनाव जित्नुपर्ने स्थितिमा अहिले चाहिँ खेत खेतमा कुद्नुपर्ने, रोड रोडमा कुद्नुपर्ने, गाडीमा कुदै कुदै गर्ने र अनवरत रूपमा चाहिँ घाम पानी चाहिँ नभनिकन यत्रो धुलो धुवाँ चाहिँ नभनिकन हिँड्नुपर्ने जुन स्थिति आएको छ, यसले चाहिँ मलाई अलिअलि दुखित बनाएको छ होइन। उहाँ सँगसँगै म आज 1.5 महिनादेखिबाट चुनावी अभियानमा छु, घर दैलोमै छु। तर घर दैलोमा हिँड्ने क्रममा मलाई के लागेको छ भने जनताले चुनाव जिताइसक्नु भएको छ। यो मैले फेरि भन्नको लागि भनिरहेको छैन, उहाँको सपोर्टको लागि मात्रै मैले भनिरहेको छैन। अलमल नगरिकन रेणु दाहाललाई चुनावमा चाहिँ तारा चिन्हमा चाहिँ मतदान गरेर गर्नको लागि चाहिँ आम मतदाताहरू चाहिँ अझ एकदम उहाँहरू चाहिँ एकदम हतार भइरहेको छ, उहाँ उत्साहित चाहिँ भइरहनु भएको छ भन्ने लागेको छ मलाई।
जस्तो भाउजू दाई चाहिँ अब भनौँ न पत्रकारिता हुँदै कतै न कतै पोलिटिक्ससँग जोडिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ? पोलिटिक्ससँग नजोडिदिए हुन्थ्यो भन्ने कतै फिल हुन्छ कि होइन, राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भन्ने फिल हुन्छ, के हुन्छ?
होइन, मलाई चाहिँ राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ छ है। उहाँले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो सन्तोष दाई, तपाईँ पत्रकारिता हुँदै पोलिटिक्समा राजनीतिमा कतै न कतै कनेक्सन भइसकेपछि जेनजी आन्दोलन क्रममा चाहिँ तपाईँको घरमाथि तोडफोड भयो, आगलागी भयो होइन, त्यो घटनाले चाहिँ के लाग्छ अहिले चाहिँ फर्केर हेर्दाखेरि? त्यो घटनालाई सम्झिँदा चाहिँ के फिल हुन्छ, के अनुभूति हुन्छ? जसरी फेरि तपाईँ यता रेणु दाहाललाई जिताउनको लागि एकदम लागि पर्नु भएको छ फेरि।
म रेणु दाहालको पक्षमा चाहिँ आजबाट मात्रै होइन प्रेम, म उहाँलाई अघिल्लो पटक जुन अहिले मेयरमा निर्वाचित हुनुभयो, मेयरमा निर्वाचित हुने त्यो बेला त्यो चुनावमा पनि म थिएँ र उहाँले काम गरिसके पछाडि उहाँ निर्वाचित भएर चाहिँ काम गरिसके पछाडि उहाँको योगदान हेरेर नै मैले उहाँलाई सपोर्ट गरेको हो। त्यसबाहेक अर्को उहाँको पार्टी हेरेर होइन है। पार्टी हेरेर हुन्थ्यो भने आज म अर्को पनि निर्वाचन क्षेत्रमा उहाँको पार्टीको उम्मेदवार होला नि त होइन। मैले राम्रो व्यक्तिहरू छानेर मैले राम्रो यो नेपालको लागि चाहिँ म गगन थापालाई गएर मैले सर्लाहीमा गएर भेटेर आएँ होइन। चितवन क्षेत्र नम्बर 2 मा समाजमा यो देशमा राम्रो गर्न सक्ने सम्भावना बोकेका व्यक्तिहरूलाई मैले चाहिँ सपोर्ट गरिरहेको हो। मेरो यो पार्टी त्यो पार्टी भन्दा पनि म ज्यान दिएर रेणु दाहालले जित्नुपर्छ भने पनि म चाहिँ तयार छु। शरीरमा एक थोपा रगत रहन्जेल म रेणु दाहालको समर्थनमा, सपोर्टमा, यस्तो महान नारीको सपोर्टमा रहनुपर्छ भन्ने पनि म तयार छु। र मैले भने नि मेरो त यस्तो हो कि भोलिको दिनमा मेरो पोलिटिकल करियर कहाँ छ के छ मलाई त्योसँग मतलब छैन।